Alhamdulillah.
Alhamdulillah. Everything God give me.
First of all, Nepali MMA and boxing च्यानलमा सबैलाई स्वागत गर्न चाहन्छौँ। आजको यस भिडियोमा चाहिँ हामी भोलि हुन गइरहेको MMA म्याचहरूको बारेमा चाहिँ डिस्कसन र प्रिडिक्सन गर्न गइरहेको छौँ होइन। So first of all, let's talk about MMA and the UFC Noche होइन। सो UFC नोचेको मेन इभेन्टमा चाहिँ जिन सिल्भा भर्सेस डिएगो लोपेज बिच हुन गइरहेको छ होइन, which is also banger fight होइन, in terms of MMA fights होइन। अब यो फाइटमा चाहिँ अब कार्डमा त अब केही अब जे होस् सम काइन्ड अफ पपुलर फाइटरहरू जस्ट लाइक रब फन्ट, केभिन ग्यास्टेलमहरू पनि छन् होइन। अब केभिन ग्यास्टेलमले त अब उसले त वेट नि मिस गरिसक्यो होइन, 191, उसको आफ्नो पर्सको स्यालेरीको 30% जे होस् अब आफ्नो अपोनेन्टलाई दिने कुरा भइसक्यो होइन। अब यो अब अहिले केभिन ग्यास्टेलमले वेट मिस गर्ने भनेको कुरो त अब it's kind of normal होइन। त्यसपछि अब ओभरअल अब फाइटमा इन्ट्रेस्टिङ लाग्ने खालको फाइट भनेको जस्ट जिन सिल्भा भर्सेस डिएगो लोपेज होइन, which is a banger होइन, लाइक I said होइन बिफोर। सो यार अब यो म्याच कसले जित्ला त ल, Diego Lopes versus Jean Silva, question त्यतै छ होइन। अब फ्यान्सहरूले जो चाहिँ अब फाइटिङ नर्ड्सको हेटर्सहरूले अथवा न्युट्रलहरूले पनि अब जे होस् Fighting Nerds are the overrated group भन्नेहरू पनि धेरै छन् होइन। जस्ट लाइक कायो बोरालो र रुफी मार्सियानोले चाहिँ जे होस् last time UFC fight night पेरिसमा चाहिँ दुवैजनाले मेन इभेन्ट र को मेन इभेन्टमा हार्नु परेको थियो होइन। सो अब त्यसै गरी त्यही रिजल्टलाई देखेर अब जे होस् अब हेटर्सहरूले भनौँ या जे होस् मोस्ट अफ the पिपुलले चाहिँ जे अब जे होस् यो फाइटिङ नर्ड्स चाहिँ ओभर रेटेड हो, just like two of the fighters lost in their previous match, next time Jean Silva is also going to lose against Diego Lopes भन्ने कुरा चाहिँ अब यही चलिरहेको छ होइन अहिलेको मिडियामा त। बट होइन अब जुन कायो बोरालोले चाहिँ फोर फाइटिङ नर्ड्सको फाइटरहरूमा होइन, I mean बोइजहरू भनौँ न, अहिले त फाइटिङ नर्ड्समा फिमेल फाइटरहरू पनि छन् होइन, जस बोइजहरूको चाहिँ जसमा चाहिँ होइन फोर फाइटिङ नर्ड्सको भित्र चाहिँ मोस्ट ट्यालेन्टेड वान चाहिँ मार्सियो रुफी भनेर भन्ने गर्थ्यो नि त होइन कायो बोरालोले होइन। बट मैले एज होइन चारजनाको फाइट हेरेकोमा चाहिँ होइन अब मेरो एनालाइसिसमा चाहिँ मोस्ट ट्यालेन्टेड वान चाहिँ जिन सिल्भै हो होइन। अब मलाई फेरि मोस्ट सबभन्दा नमन पर्ने पनि फेरि जिन सिल्भै हो क्या होइन। अब you know that होइन what I mean, किनकि अलिकति फाइटर अलिकति इरिटेटै छ होइन। अब भुक्ने उ गर्ने, अब त्यो भुक्ने त्यो पनि अब जो जिन सिल्भाको चाहिँ एउटा ब्याक स्टोरी नै छ होइन। अब रियालिटीमा त स्याड स्टोरी नै छ, उसले जुन बार्कहरू गर्ने होइन, अब त्यो हरकतहरू अलिकति स्याड स्टोरी नै छ। बट एज अ फाइटर होइन he is good होइन, बट एज अ पर्सन होइन who likes to support to him, not really man होइन। इभन ब्राइस मिचेलले नै जित्यो हुन्थ्यो नै भइरहेको थियो होइन, किनकि अब गर्नु पनि गर्नु अलि अति नै गर्नुहुन्छ नि। अब जिन सिल्भामा चाहिँ त्यही क्यारेक्टर छ क्या, अलिकति इरिटेट गर्नु लाग्ने नै होइन, एनोइङै क्यारेक्टर लाग्छ होइन मलाई होइन। बट एज अ फाइटर होइन फेदर वेटमा यहाँ ठ्याक्कै जिन सिल्भा भर्सेस इलिया टोपुरियाले जो लाइट वेटमा मुभ अप नगरेको भए के हुन्थ्यो भनेर चाहिँ एउटा हुन्छ नि जिज्ञासा हुन्छ नि, एउटा क्युरियोसिटी होइन, त्यो चाहिँ लागिरहेको छ होइन मलाई होइन। किनकि Jean Silva is good man होइन, he has that power होइन। भोल्युम त कमै छ है फेरि, जसले जे भने नि होइन, जिन सिल्भाले चाहिँ अलिकति जो भोल्युम कम हुनुमा उसको फेरि जुन ल्यान्ड गरेकोहरूले अब एकदमै ड्यामेजिङ सटहरू हुन्छ होइन। वेयर जिन सिल्भा सरी डिएगो लोपेजको चाहिँ भोल्युम बढी हुन्छ, बट उसँग नि के हो पावर चाहिँ छ होइन, उसँग ग्राप्लिङ ब्याकग्राउन्ड पनि छ होइन। अब जिन सिल्भाको नि अब ग्राप्लिङ चाहिँ नराम्रो चाहिँ होइन भन्नु मिल्दैन होइन, किनकि ब्राइस मिचेल होइन who is also known for his grappling स्किललाई उसलाई नै सबमिसन गरेर जितेको होइन लास्ट म्याचमा नै होइन। Whereas Diego Lopes come after loss against Alexander Volkanovski होइन। बट सो अब प्रिडिक्सन त अब बोथ फाइटर गुडै छ होइन। अब जो जिन सिल्भा पनि maybe four or five consecutive win नै छ होइन युएफसीमा होइन। डिएगो लोपेजले अहिलेसम्म हारेको भनेको मोभसर एभलोभ र एलेक्जेन्डर भोल्कनोस्की होइन, which is not a bad things होइन। बट स्किल वाइज अब मलाई चाहिँ डिएगो लोपेज चाहिँ होइन अगेन्स्ट भोल्कनोस्की त of course I am going to support and I want Volkanovski to win the match होइन। बट भोल्कनोस्की बाहेक अरू होइन जो युएफसीको फेदर वेटमा मलाई सबभन्दा मनपर्ने भनेको फाइटर भनेको चाहिँ फेरि डिएगो लोपेजै हो होइन। So I don't want to pick against Diego Lopes, but अब प्रिडिक्सन त गर्नै पर्छ। So I really hate to say it, but I am going towards Jean Silva to win against Diego Lopes होइन, which is hard to say, but अब फाइटिङ नर्सहरूको चाहिँ अब जे होस् फ्रड चेक भन्ने पनि त्यो भने पनि अब जे होस् यो म्याचमा चाहिँ मलाई चाहिँ जिन सिल्भाले नै जित्छ जस्तो लाग्छ होइन। So what do you think, guys होइन? Let me know, and also please don't forget to subscribe to this channel and like this video if you want this channel to be the best MMA and boxing content channel in Nepal. Let's go. Thank you and peace.